जति बलियो मान्छे भए तापनि म चाहिँ कमजोर छैन भनेर चाहिँ कसैले भन्न सक्दैन कि शान्ति चाहिँ, होइन?
सक्दैन,
हो किन भन्नुहोस् न, जस्तो बाइबलमा एलियाको उदाहरण हामी देख्न सक्छौँ। उनी चाहिँ अगाडि उनले निकै ठुलो आश्चर्य कर्म गरेका छन्, त्यसपछि चाहिँ उनले बालका सबै पुजारीहरूलाई मारेर उनी भागेर चाहिँ होरेब पर्वतमा गएर लुकेर बसे। अनि किन भन्दाखेरि चाहिँ इजबेलले चाहिँ मार्ने डरले चाहिँ उनीले यत्रो ठुलो परमेश्वरले महान शक्तिशाली काम गर्नुभयो, तर एकछिनमा उनको त्यो कामबाट उनी यति लोएस्ट पोइन्टमा झरे कि उनी चाहिँ डराएर लुकेर भागे कि।
एकदम एकदम।
अनि त्यो भइसकेपछि उनले के भनेका छन् भने म त मर्छु अब, म त मर्छु अब, मतलब अब त्यो हुन्छ नि, अब मर्नु सिवाय केही नै छैन भन्ने खालको त्यति मात्रै दिमागमा भयो कि। तर परमेश्वरले उनलाई सान्त्वना दिनुभयो, उनलाई खुवाउनु भयो है। अनि परमेश्वरले चाहिँ हामीलाई कहिले नै त्यो अवस्थामा छोड्नुहुन्न। अनि हामी जीवनको लोएस्ट पोइन्टमा पुगे पनि प्रभुले चाहिँ हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई उठाउनुहुन्छ, उत्साह दिनुहुन्छ, प्रेम गर्नुहुन्छ, खुवाउनुहुन्छ। त्यसैले भरोसा चाहिँ प्रभुमाथि राख्नुहोस्।